जनकपुरधाम प्राचीन मिथिलाको राजधानीका साथै मठ मन्दिरको सहरको रूपमा परिचित छ। जनकपुर धाममा कुनै बेला मन्दिर र कुटीहरू रहेको ठाउँमा अहिले ठुल्ठुला भवनहरू ठडाइएको छ। भूमाफियाहरूको चलखेल र मन्दिर संरक्षककै मिलेमतमा कुटीहरू मासिँदै गएको स्थानीयको आरोप छ। महन्त पदमा धर्मप्रतिको आस्था नभएका व्यक्तिहरू नियुक्त हुँदा सम्पदा संरक्षण हुन नसकेको धेरैको बुझाइ छ।
त्यसमा सबभन्दा ठुलो कारण त्यो यहाँका सरकारी निकाय नै हुन्। अब निजी मठ मन्दिरको पनि महन्तहरूको मौलिकता हराएको छ। महन्तहरूले के गर्ने के नगर्ने भन्ने कुरा मतलब छैन। साधु सन्त देख्न साथ त्यो सरकारी निकायले पनि अलिकति हेलाको दृष्टिले हेर्ने चलन छ। त्यसकारण त्यो अस्तव्यस्त अवस्था चाहिँ।
जनकपुरधाम उपमहानगरपालिकामा रहेको बागबानी फार्ममा वीरपुर राधाकृष्ण मन्दिर थियो, तर अहिले त्यो मन्दिर निवासमा परिणत भएको छ। यसैगरी जनकपुर अञ्चल अस्पताल रहेको ठाउँमा सिया बिहारी कुटी थियो। त्यही ठाउँको रासबिहारी, युगल बाबा, रेवासी माइजी, रामेश्वर दास, सीताराम दास तत्मा, सीताराम दास मनियार, विमला बिहारी लगायतका कुटीहरू लोप भइसकेका छन्। गुठी संस्थानले भने आफ्नो अधीनमा रहेको जग्गा मात्रै संरक्षण गर्दै आएको छ।
गुठी संस्थानले राजगुठीभित्रका मठ मन्दिरहरू जो हामीबाट सञ्चालित छन् ती तपाईँलाई त्यो कुरा कुन कुन मठ मन्दिर छ भन्ने कुरा तपाईँलाई म डिटेल दिउँला होइन। ती मठ मन्दिरहरूको हामी सञ्चालन व्यवस्थापन गर्छौँ। ती मठ मन्दिरहरूमा तपाईँका परपूजाका लागि हामीले चाहिँ सञ्चालन पनि गरेका छौँ। जात्रा पर्व पनि त्यहाँ सञ्चालन भइरहेछ। त्यहाँ कुनै किसिमका त्यस्ता देवमूर्तिहरू अथवा मन्दिरहरू गायब भएको, मन्दिरहरू नभएको भन्ने नै छैन।
धार्मिक नगरीका रूपमा परिचित जनकपुर धाममा भइरहेको मठ मन्दिरको विनाश रोक्न स्थानीय सरकारले तदारुकता देखाउनु पर्ने जनकपुरवासीको माग छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।